नमस्कार, म बलराम पाण्डे, बाह्रखरी न्युजरुमबाट यहाँहरूलाई स्वागत छ। आज हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष अञ्जन श्रेष्ठ हुनुहुन्छ। हामीले आज न्युजरुममा उहाँलाई अतिथिको रूपमा निम्त्याएका छौँ। अध्यक्षको कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद। तपाईँहरूले यो न्युज रुममा बोलाउनु भयो, तपाईँहरूको अफिस अवलोकन गराउनु भयो, त्यसको लागि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
अहिले हामीले यहाँसँग यहाँ आउनुभएको यो मौकामा हामीले निजी क्षेत्रको आवाज सुन्ने प्रयास गर्नेछौँ आज हाम्रो यो न्युजरुमबाट। अहिले निजी क्षेत्र कस्तो अवस्थाबाट अगाडि बढिराखेको छ, नेपालको निजी क्षेत्र कुन अवस्थामा गुज्रिराखेको छ, अलिकति बताइदिनुहोस् न।
अब अहिले भन्दाखेरि त एकदम चुनौती नै किसिमको छ। एक किसिममा चाहिँ यो कहिले कहिले झ्याम्म भएको छ भन्छ नि, झम्म भएको के भए जस्तो, कसो भए जस्तो भनेर भन्छ नि, अलिकति अनिश्चितताको अन्यलताको घडी जस्तो चाहिँ अवस्था चाहिँ छ अहिले।
हजुर, किन
किन भन्दाखेरि अहिले पछिल्लो पटकको अर्थतन्त्रको स्थिति नै हेर्नु पर्यो सबभन्दा पहिला कुरा होइन। सबभन्दा कुरा चाहिँ के भन्छ, व्यवसायीहरूले अहिले लगानी बढाएको छैन। अर्को कुरा व्यवसाय बजारमा मागै छैन होइन, माग घटिरहेको अवस्थाहरू छ होइन। यसले गर्दाखेरि बजार चलायमान छैन, उत्पादनहरू बढ्न सकेको छैन, उद्योगको क्षमताहरू 30-40% भन्दा माथि आउनै सकेको छैन। यो कुरा विगत हामी एक वर्षदेखि 1.5 वर्षदेखि कुरा गर्दै आइरहेछौँ। त्यो चाहिँ नि सुधार नै भइसक्नु नभएको स्थितिहरू छ। यो
जड चाहिँ के हो? एक डेढ वर्षदेखि तपाईँहरूले पत्ता लगाउनु भएको जड के हो?
अब यो हामीलाई के लाग्छ भने नि, जुन कोभिड पश्चात जुन नीति लियो नि सरकारले, जुन नीति लियो राज्यले चाहिँ नि यो अर्थतन्त्रलाई चाहिँ कन्ट्र्याक्सनमा लान्छु भनेर भने सङ्कुचन गर्ने भन्ने कुरा गर्यो, आयातलाई पनि सीमित गर्ने होइन, कन्ट्रोल इकोनोमी गर्ने भन्ने कुरा जुनमा गयो नि, त्यसले गर्दाखेरि त्यहाँपछि चाहिँ एक किसिमको चाहिँ नि यो व्यापार पनि घट्दै गयो होइन, जसले गर्दाखेरि यो व्यापार चलायमान भएन। त्यो सँगसँगै फेरि के भने हाम्रो डिमान्ड कम हुनुमा युवा पलायन पनि छ। अर्को कुरा जनसङ्ख्या वृद्धि पनि घटेको अवस्थाहरू छ। पछिल्लो पटक हेर्दै आयो भन्दा अब नेगेटिभ भनौँ न, ऋणात्मक चाहिँ जनसङ्ख्या वृद्धि हुने अवस्थाहरूतिर आइपुगिसकेको छ। यसले गर्दाखेरि बजारमा डिमान्ड छैन। अर्को कुरा अलिक अनिश्चितता अन्यलताकोतिर छ कि भन्ने किसिमको एउटा छ। अब सरकारले पनि अलिकति केही धरपकडहरू गर्यो भन्ने कुरामा व्यवसायीहरूको चाहिँ त्यो किसिमको एउटा चिन्ता व्यक्त गरिरहेछ।
म त्यहीँनिर आउनु खोजेको थिएँ। अहिले पछिल्लो समय चाहिँ यो सँगसँगै व्यवसायीहरू अत्यन्त बढी त्रसित, चिन्तित, आत्तिएको अवस्था सुनिन्छ होइन। अनि सरकार बनिसकेपछि केही न केही हामीले राहत होला भन्न झन् बढी धरपकड भयो, झन् बढी अप्ठ्यारो भए, मल्टिनेसनल कम्पनीहरू, यही राष्ट्रिय उद्योगहरू, व्यवसायीहरू एकदमै आत्तिएको अवस्था छ। यो किन, कसरी र अब यसको समाधान चाहिँ कसरी गर्ने?
अब यस्तो छ कि यसमा चाहिँ नि कस्तो भने नि नियम नीतिहरू छ होइन, त्यो अनुसारबाट अलिक फरक किसिममा ढङ्गमा गएको कि जस्तो पनि कुराहरू सुनिन्छ। जस्तो अहिले ब्याङ्ककै कुरा गरौँ, ब्याङ्कले आफ्नो लिलाम गर्न सक्ने भनेको चाहिँ नि राष्ट्र ब्याङ्कको जुन ऐनले दिएको, बाफियाले दिएको अधिकारको कुराहरू, तर चाहिँ नि त्यो अधिकार प्रयोग गर्दाखेरि पनि त्यसले चाहिँ नि के अरे कारवाहीमा पर्यो भन्ने किसिममा गुनासोहरू पनि आइरहेको छ। जनमानसमा त्यही किसिममा एउटा किसिमको पर्सेप्सन बनेको छ। त्यस्तै अब अरू पनि ऐनहरू, हाम्रा ऐनहरू फेरि यस्तो छन् कि सबै ऐनहरू कि चाहिँ नि कारवाही गर्ने, कि चाहिँ नि जरिवाना लगाउने, दण्ड जरिवाना लगाउने, कि चाहिँ थुन्ने भन्ने किसिमको छ। र अहिले सुन्ने भन्दा थुन्ने किसिमको काम भयो कि भन्ने कुराहरू र कस्तो भने एउटा जनमानसमा एउटा कन्फिडेन्सै आउन सकेको छैन। हुन त सरकारको तर्फबाट त्यस्तो हामीले कुनै पनि के भन्छ एउटा लिस्टै बनाएर ठुलो चाहिँ सूची बनाएर चाहिँ हामी कारवाही गर्दैछौँ भन्ने कुराहरू जुन आएको थियो नि, त्यो होइन भन्ने कुरा क्लियरिफिकेसन दिइसकेको छ। तर पब्लिकमा चाहिँ कस्तो भने आज बिजनेसमा चाहिँ के कम्युनिटीमा अझै पनि त्यो त्रास चाहिँ हटेको छैन र सरकारले त्यसमा चाहिँ विश्वास दिलाउन सकेको अवस्थाहरू चाहिँ छैन होइन। र अनि सबभन्दा कुरा कस्तो भने नि बजार उसमा अर्थतन्त्र चलायमान हुनु पऱ्यो कि है, चलायमान हुनलाई सरकारले खर्च गर्नु पऱ्यो, जरुरी छ। अब केही ऐनहरू संशोधन, 30वटा ऐन संशोधन गर्ने भनेको छ होइन, अरू नयाँ कुराहरू पनि ल्याइरहेछ। हिजै मात्र चाहिँ नि अब स्वदेशी उद्योगलाई के अरे स्वदेशी वस्तुलाई उपयोग गर्ने कुराहरू ल्याएको छ सरकारले होइन, राम्रो कुरा ल्याएको छ। त्यस्तै चाहिँ नि यो समस्या भएका ऐन नियमहरूलाई चाहिँ नि त्यसलाई चाहिँ संशोधन गर्छु भनेको छ होइन। तपाईँको यो के अरे के भन्छ यो ऊ चाहिँ नि के भन्छ सनसेट क्लज ल्याएर चाहिँ नि के अरे यो पूर्वाधारको कामहरूलाई चाहिँ नि सहज गराउँछु भन्ने कुरा गरिरहेको छ। कमिटमेन्टहरू गरिरहेको छ, गभर्मेन्टबाट भइरहेको अवस्था छ, तर त्यो कन्फिडेन्स छ नि दिलाउन सकिरहेको छैन।
तपाईँ चाहिँ
अब मैले पनि झन्डै एक महिना अगाडि चाहिँ नि प्रधानमन्त्रीज्यूलाई भेटेँ। हामीले टिमले भनौँ न, सिएनआई एफएनसिए च्याम्बरले होइन। तत्पश्चात चाहिँ नि विभिन्न चाहिँ नि सङ्घ संस्थाहरूको भनौँ, व्यावसायिक सङ्घ संस्थाहरूलाई चाहिँ नि प्रत्यक्ष रूपमा भेटेर आफ्नो चाहिँ नि समस्याहरू चाहिँ नि सुन्नु पनि भएको छ र समाधान गर्नलाई चाहिँ केही वचनहरू पनि भएको, केही समाधान गर्ने कुराहरू पनि भइरहेको छ। तैपनि एउटा कुरा कस्तो भने नि, उसमा पब्लिकमा भनौँ अथवा चाहिँ बिजनेस कम्युनिटीमा कन्फिडेन्स चाहिँ डेभलप भएको छैन। यो कन्फिडेन्स डेभलप गराउने कुरामा चाहिँ नि सरकार आउनुपर्छ।
भनेपछि सरकारले नै दिलाउन सकेका छैन, सरकारकै काम हो यो।
त्यस हुनाले सरकारले चाहिँ नि के भने इकोनोमीमा चाहिँ नि एकदम क्यास इन्जेक्ट गरिदिनु पऱ्यो कि यो चाहिँ नि इकोनोमी चलायमान बनाउनु पऱ्यो, त्यसको लागि चाहिँ लगानी गरिदिनु पऱ्यो, पुँजीगत खर्च गरिदिनु पऱ्यो। अब पुँजीगत खर्चमा पनि समस्याहरू थियो, खरिद ऐन पनि हजुर त्रासै हटाउनु पऱ्यो कि मनमा चाहिँ कन्फिडेन्स डेभलप गर्ने कुरा गर्यो।
सबैभन्दा पहिला त त्रास हटाउनुपर्छ होला, सबैभन्दा पहिला त त्रास। प्रधानमन्त्रीलाई कस्तो पाउनुभयो तपाईँहरूले भेट्दाखेरि? उहाँ कति निजी क्षेत्र मैत्री हुनुहुँदो रहेछ, के पाउनुभयो?
अब उहाँले चाहिँ नि कसरी पोजिटिभली नै कुरा गर्नुभएको थियो होइन। उहाँले चाहिँ नि निजी क्षेत्रलाई हामी चाहिँ नि पूर्ण रूपमा चाहिँ सहयोग नै गर्छौँ, हामी निजी क्षेत्रले नै गर्ने हो बिजनेस भन्ने कुराहरू चाहिँ गर्नु पनि भएको हो। तर अहिले पछिल्लो पटक एउटा कुरा कुनै सरकारले नै उद्योगहरू चलाउने भन्ने किसिममा अगाडि गइरहेछ नि, यसमा चाहिँ नि हामीलाई चाहिँ कहाँनिर हो भने होइन, ठिक छ, बन्द भएको उद्योग चलाउनु,
म त्यहीँनिर आउन खोजिरहेको थिएँ। सरकारले नै के गर्यो भने निर्णय गरेर धागो कारखानादेखि लिएर अरू कपडा उद्योग चलाउने निर्णय गर्यो। यसमा चाहिँ के हो यहाँ
बन्द भएको उद्योग चलाउनु हामीलाई विरोध होइन। तर कुरा के भने एकछिनलाई कपडाको कुरा गर्दाखेरि के भन्छु भने नि म सयौँ कपडा उद्योगहरू बन्द भएको छ, ती उद्योग पनि सञ्चालन गर्ने सोधिदिनु पऱ्यो सरकारले।
निजी क्षेत्र?
खालि सरकारले हिजो लगानी भएको एउटा बन्द भएर बसेको त्यसलाई सिक इन्डस्ट्रीलाई मात्र हेर्नु भएन कि सबै सिक इन्डस्ट्रिज छन्, सयौँ छन् कपडा उद्योगहरू, कम्पिट गर्न नसकेर बसेको छन्, धेरै जस्तो बन्द भइसकेको छ, केही बन्द हुने अवस्थामा छ भन्दाखेरि त्यो कुरा हेर्नु पर्यो। त्यस्तो औषधिको कुरा पनि नेपालमा 50% औषधि निजी क्षेत्रले आज दिन्छ, बाँकी आयात हुन्छ भन्दाखेरि एउटा उद्योग चलाएर सम्भव कति हुन्छ? बरु सरकारले यदि सब्सिडीमा त्यो दिनुपर्छ भने निजी क्षेत्रको उत्पादनलाई सरकारले किनेर सब्सिडीमा के अरे दिए भयो नि होइन, त्यो कुराहरूमा चाहिँ जानु पर्यो। अरू पनि उद्योगहरू सञ्चालन गर्छु भनेर चाहिँ अब सिमेन्टको कुरामा आज चाहिँ कम्पिट गर्न नसकेर बन्द भएको उद्योग हो भन्छु हामीले। यो जुन हेटौँडा र उस अरू सञ्चालन नै गर्न नसकेको हेटौँडा र तपाईँको के अरे यो के भन्छ उदयपुर सिमेन्टको कुरा अब आज चाहिँ नि एक्सपोर्ट गर्न सक्षम भइसक्यो निजी क्षेत्रको उद्योगहरू भन्दाखेरि ती उद्योगहरूलाई चाहिँ अब फेरि चाहिँ नि सरकारले गरेर अनि सरकारी चाहिँ संरक्षण पाएको उद्योगसँग चाहिँ निजी क्षेत्रले कम्पिट गर्ने यो चाहिँ फेयर भएन। त्यस्तै दुधको पनि कुरा गर्न सकिन्छ हामी होइन। डिडिसीको कुरामा चाहिँ के भन्छ, डिडिसीलाई सरकारले प्रत्येक वर्ष 65-70 करोड रुपियाँ चाहिँ ऊ दिइरहेछ, अनुदान दिइरहेछ, विगत 3-4 वर्षदेखि दिइरहेको छ भन्दाखेरि ऊ आफू सस्टेन छैन भन्दाखेरि उसलाई चाहिँ सरकारले सधैँ प्रोटेक्सन गर्ने, त्यो प्रोटेक्सन गरेको उद्योग चाहिँ अरू उद्योगहरू कम्पिट गर्नुपर्ने अवस्था हुनु हुँदैन भन्ने कुरा हो। राम्रो कुरा हो कि हिजै मात्र सरकारले चाहिँ नि तपाईँको चाहिँ नि केही साथीहरूको गुनासोहरू पनि थियो, सरकारी के अरे उत्पादनलाई मात्र सरकारले प्रोत्साहन गर्न लायो भन्ने कुरा पनि आइरहेको थियो होइन। तर चाहिँ नि सरकारले चाहिँ नि हिजै मात्र चाहिँ के भनेको छ भने नि सबै चाहिँ सरकारी निकायमा चाहिँ नि देशमै उत्पादन भएको वस्तु चाहिँ नि उपयोग गर्नुपर्छ भन्ने कुराहरू छ होइन। त्यो कुरा राम्रो पक्ष, राम्रो कुरा हो। यसलाई चाहिँ नि के भन्छ, यो खालि आह्वान गरेको भनेर भने चाहिँ यो अनिवार्य रूपमा गरिनुपर्छ ताकि कसो भने यहाँको आन्तरिक उत्पादन खपत होस् भन्ने कुरा पनि हुन सक्ने।
अध्यक्ष, हामी अन्तिम अहिले कतिपय व्यवसायीहरू लगानीकर्ताहरू भागाभागको त्रसितको अवस्थामा हुनुहुन्छ, कोही मुलुकै छोडेर हिँड्यौँ भन्ने अवस्थामा पुग्नु भएको छ कतिपय कुराकानीका क्रममा। यसमा निजी क्षेत्रको धारणा के हो? अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? सरकारसँग तपाईँहरूले चाहिँ कसरी यसमा वातावरण बनाउनका लागि पहल गर्नुहुन्छ, के छ योजना?
अब हामीले त के कुरा गरेको, सबभन्दा पहिला यो जुन त्रासको वातावरण हटाइदिनु पर्यो है। त्यसको लागि हामीले के भन्यौँ भने नि एन्टिसिपेटरी बिल ल्याउने सरकारले ल्याइदियोस् ताकि चाहिँ नि के भन्छ अग्रिम जमानतको व्यवस्थाहरू होस्, ताकि यो थुन्ने भन्ने कुरा चाहिँ नि हटाउनु पर्यो कि व्यवसाय गर्नेले कुनै गल्ती गर्छ भन्यो भने त्यो फाइनेन्सियल गल्ती हो, इरेगुलरिटिज हो होइन।
भनेको व्यवसाय गर्ने गल्ती गर्छ कि गर्दैन? व्यवसाय गर्ने गल्ती नै गर्दैन नि त,
गल्ती गर्दैन भनेको छैन, गल्ती गर्छ, मैले भन्दैछु त फाइनेन्सियल इरेगुलरिटिज अथवा चाहिँ नि इस्युजहरूमा चाहिँ नि फाइनेन्सियल पनिसमेन्ट हुनु पऱ्यो कि क्लियरली। किन यो फौजदारीतिर लगेर भएन के, आर्थिक अपराधलाई फौजदारी अपराधतिर लगेर चाहिँ थुनिहाल्ने, भागिहाल्छ भने अहिले पहिला लगेर थुनिदिने।
फौजदारी अभियोग लगाउन।
त्यसमा पनि अझै मैले प्रधानमन्त्रीज्यूलाई पनि भनेको थिएँ त्यो बेला, सबभन्दा पहिला चाहिँ यो के भन्छ मिडिया ट्रायल गर्ने कुरा, छानबिन गरेको चुहाइदिने, मिडिया ट्रायल गर्ने, अनि त्योपछि लगेर थुन्ने, यो काम चाहिँ रोक्नु पऱ्यो क्या। यो के भन्छ, यो के भन्छ गोपनीयता सबैको उसो हुन्छ नि, कुनै वस्तु चाहिँ कुनै चाहिँ चिज कसैको छानबिन भएको छ भन्यो भने त्यसलाई चाहिँ गोपनीयता राखिनुपर्छ पहिलो कुरा होइन। त्यो पछि मिडिया ट्रायल पनि गरिनु हुँदैन र चाहिँ थुन्ने होइन कि यसमा चाहिँ पहिला सुन्ने हो, त्यसमा चाहिँ नि ठिक छ कारवाही गर्नुपर्ने अवस्थामा ऊ दोषी साबित भइसकेपछि थुनोस् न, दोषी साबित हुनुभन्दा अगाडि थुनेर यो हुर्मत लिने काम गर्नु भएन। यसले गर्दाखेरि एकजना दुईजनालाई गर्दाखेरि सबैको डर त्रास भयो, वातावरण त्यस्तो भयो। त्यो भयो हुनाले लगानी गर्ने ऊ नभएको, केही पलायन भयो भन्ने कुरा यहाँहरूले भन्नुहुन्छ होइन, त्यो कुराहरू पलायन भयो, बाहिर जाँदैछौ भन्यो भन्ने कुरा व्यवसायहरू डर छ होइन। अब यो यस्तो लगानी भनेको यस्तो चिज हो कि जो चाहिँ जता चाहिँ नि ढलान छ भने स्लोप भनेको इजी छ त्यता बग्छ क्या जहिले पनि, त्यो चाहिँ बुझ्नुपर्छ। र निजी क्षेत्रलाई अथवा यहाँको व्यवसायीहरूलाई सन्तुष्ट गर्न सकेन भने बाहिरको लगानी आउँदैन, एफडिआई चाहिँ आउँदैन। किनभने त्यस हुनाले हाम्रो नीतिगत स्थिरताको कुरा हो। अर्को एउटा कुरा तपाईँको अहिले मैले भने तपाईँको कन्फिडेन्स बढाउनु पर्यो, दोस्रो कुरा नीतिगत स्थिरताको कुरा हो है। सरकारले केही प्रयासहरू गरेका छन्, तर विगतको जुन छ नि अभ्यासहरू, दुई दुई वर्षमा चाहिँ सरकार चेन्ज हुने, अनि त्यो पछि के भन्छ पोलिसी चेन्ज हुने, मन्त्री परिवर्तन भएपछि व्याख्या अपव्याख्या गरिने, आफ्ना आफ्ना किसिममा गरिने जुन परिपाटी छ नि, त्यो किसिमको चाहिँ नि हिजो चाहिँ नि चोट खाएकोहरू व्यवसायीहरू छ नि, आज पनि त्यो चाहिँ नि हुन्छ कि हुन्न भन्ने कुराहरू आइरहेछ होइन।
उहाँहरूमा कायमै रह्यो।
अब केही अब उसकै कुरा आउँछ, जस्तो औद्योगिक क्षेत्रको केस कुरा गर्न सकिन्छ, एक हप्तामा पैसा तिर नभए चाहिँ थुन्छु भनेर भनिदियो मन्त्रीले, त्यसरी होइन नि त्यो त कसरी।
ठेकेदारलाई थुन्छु भन्दैन,
तर मन्त्रीज्यूले ती उद्योगीहरूलाई बोलाएर छलफल पनि गर्नुभयो, बुझ्नु भएन? यो एक्जाम्पल दिन सकिन्छ। अनि यस्तो यस्तो व्यवहार भइसकेपछि ट्रस्ट घट्छ, बुझ्नु भएन? त्यस हुनाले ट्रस्ट दिलाउनलाई सरकारले चाहिँ नि ऊ गर्ने होइन क्या, नियमन अधिक नियमनको सोचबाट जानु भएन।
वातावरण बनाइदियो, वातावरण हुन्छ।
यो वातावरण बनाउने चाहिँ सहज वातावरण बनाउने चाहिँ गर्नु पर्यो होइन। होला व्यवसायीहरूले गल्ती गर्दैनन् हामी भन्दैनौँ होइन, गल्ती होला, त्यसलाई नियम गर्नै पर्छ होइन, राज्यको कानुन अनुसार चाहिँ गर्नै पर्छ। तर त्यो कानुनलाई चाहिँ नि अपव्याख्या गरेर अधिक मात्राको उसको हिसाबले चाहिँ नि लागू गर्नुहुन्न भन्ने हाम्रो कुरा हो।
अध्यक्ष, हामीलाई समय उपलब्ध गराइदिनु भयो, हाम्रो न्युज रुममा आउनुभयो, सम्पूर्ण साथी हाम्रा दर्शक श्रोतालाई आफ्ना धारणा पनि राखेर सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँ बोलाइदिनु भयो, अवसर दिनुभयो, धन्यवाद।